आज सांस्कृतिक पर्व गाईजात्रा देशका विभिन्न स्थानमा मनाइएको छ। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिनसम्म मनाइने परम्परागत सांस्कृतिक पर्व गाईजात्रा मंगलबार देशभर विभिन्न कार्यक्रमका साथ मनाइएको छ। देशका विभिन्न स्थानमा रहेका खास गरी नेवार समुदायले यो पर्वलाई विगत एक वर्षभित्र निधन भएका आफन्तहरूको सम्झनामा मनाउने गरेको पाइन्छ। विगत एक वर्षभित्र निधन भएका आफन्तको सम्झनामा गाई पर्व मनाउने भएकोले चाड पर्वमा परिवारले गाई वा गाईको पहिरन लगाएर आफ्नो छिमेकमा जुलुस निकाल्ने चलन रहेको छ। भक्तहरूले यी आकृतिहरूलाई दुध, फलफूल, रोटी, चिउरा, दही र अन्न चढाउँछन्। विगत एक वर्षमा ज्यान गुमाएकाले गाईको पुच्छर समातेर बैतरणी नदी पार गरिने पौराणिक जनविश्वास रहेको छ। यो पर्वको उत्पत्ति राजा प्रताप मल्लको शासनकालमा भएको हो, जसले आफ्नो छोराको मृत्युपछि शोकमा परेकी रानीलाई सान्त्वना दिने परम्परा सुरु गरेका थिए। अरूले पनि आफ्नो दुःख साझा गरेको देखाउन राजाले विभिन्न व्यङ्ग्यात्मक र व्यङ्ग्यात्मक प्रस्तुतिहरू मञ्चन गर्न आदेश दिएका थिए। हनुमान ढोकाको राजदरबारबाट निस्कने यो प्रथा प्रताप मल्लको पालादेखि चलिआएको हो। गाईजात्रा नेपालभर मनाइने भए पनि काठमाडौँ उपत्यकामा यसको विशेष महत्व रहेको छ। भाद्र कृष्ण अष्टमीसम्म चल्ने यस पर्वमा मृतकको सम्झनामा प्रहसन, सामाजिक विकृतिको आलोचना गर्ने व्यङ्ग्यात्मक प्रस्तुति, रामायणको करुणा रसका नृत्य तथा गीतहरू प्रस्तुत हुने गर्दछ। नेवार समुदायको बाहुल्य रहेको उपत्यकाका 3 जिल्ला तथा बनेपा, पनौती, पाल्पा, गुल्मी, विराटनगर, वीरगञ्ज, हेटौडा लगायत पोखरा जस्ता सहरहरूमा पनि यो पर्व हर्षोल्लासका साथ मनाइन्छ। यस अवसरमा हास्य कलाकारहरूले विशेष कार्यक्रम पनि आयोजना गर्ने गर्दछन्। सरकारले चाडपर्वको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ भने उपत्यका बाहिरी जिल्लाहरूमा पनि स्थानीय बिदा दिने चलन रहेको छ।